ए, मसँग च्यालेन्ज गर्ने बेला मात्रै खोज्ने हो मलाई?
नै, च्यालेन्ज होइन।
अनि मेरो मान्छेलाई कहाँ बिर्सिन्छु होला त? देऊ न हौ।
जब मङ्सिर लाग्छ, जब कार्तिक लाग्छ, जब मङ्सिर छोडिदिउँ, मङ्सिरमा बिहा हुन्छ। पुस लाग्छ त्यतिखेर चिन्छ। माघ र मङ्सिर लाग्ने बेला कसैले चिन्दैन नि मलाई।
कार्तिकमा चिन्छ, कार्तिकमा।
कार्तिकमा चिनेको थियो, अनि तिमी आएर मङ्सिरमा चिनेन, त्यसपछि तिमीले पुसमा चिन्यो, मलाई माघमा चिनेन भनेपछि हाम्रो बिहा गर्ने छाटकाट होइन क्या। कार्तिकमा कसले बिहा गर्छ, मङ्सिर पुसमा कसले बिहा गर्छ?
तपाईँलाई के यहाँ मेरो भ्युवर्सहरूले के खालि तपाईँलाई मात्रै खोज्नुहुन्छ किन?
त्यो त थाहा छैन है मैले।
हिजो अस्ति कहाँ जानु तपाईँ, कहाँ हराउनु? जतिखेर पनि तपाईँ थोते दाइ खोइ, थोते दाइ, अरे थोते दाइले मणि लगाउनु भएछ क्या हो भन्छ, थोते दाइ चाहियो अरे, थोते दाइ चाहियो अरे।
मैले पनि सधैँभरि तपाईँलाई खोजिरहेको हुन्थ्यो।
खुब।
मौसम अनुसारले। तिमीले मङ्सिर र कार्तिकमा खोज। मतलब छोर नबोलौँ, बुझ्नेले बुझ्छन् क्या।
बुझ्छन्, बुझ्छन्, बुझ्छन्।
हजुरले बुझ्नुहुन्न, त्यही नबुझेर चाहिँ अहिलेसम्म म पनि राँडै बसिरहेको नि। बुझ्यो भए त कार्तिकमा पनि बिहा हुन्थ्यो होला।
के भन्नु गाइज, उहाँलाई के भन्नुहुन्छ? उहाँलाई के भन्ने? उहाँलाई जवाब
केही नभन्नु, रन्डा भन्नु। अरूले भन्नुभन्दा पहिले म आफैले भनिदिन्छु, मेरो बेहोरा यस्तो छ है भनेर। म रन्डै हो। भाले हो रे।
अनि खाना खानु
भाले त कुखुराको। हजुर।
खाना खानुभयो?
कसले बनाइदिन्छ हामीलाई?
आउनु न, अनि म बनाइदिइहाल्छु नि। प्रमिला, के छ?
3 दिन अगाडिको, 3 दिन अगाडि, ए 3 दिन, आज ट्युसडे भनेपछि सन्डेमा भात पकाएको, आज तताएर खान लाग्छु। छुट्टीमा पकाएको थियो।
अनि भुँडी ढाडेला नि त तपाईँको, अनि फेरि चिसो लाग्ला नि त फेरि। आज रमाइलो हुने भयो अरे, आज रमाइलो हुने भयो अरे ल।
त्यो ढाडे पनि टोइलेटलाई थाहा हुन्छ, तिमीलाई थाहा हुन्न। अब म भुँडी ढाड्यो भन्दैमा लाइभ बस्छु होला त।
Thank you.
मान्छेको भाले हो रे।
अनि तपाईँको भुँडी ढाडेको अनि मलाई, अनि यहाँ सुन्नु न, तपाईँको भुँडी ढाडेको अनि मलाई थाहा नभएर कसलाई थाहा हुन्छ अनि?
तपाईँको भुँडी ढाडेको चाहिँ मलाई थाहा हुन्छ, मेरो भुँडी ढाडेको तपाईँलाई थाहा हुन्न। तपाईँको भुँडी ढाडेको रोग चाहिँ मै हो फेरि।
ल, यो त अति भएन र।
ल, तपाईँले मेरो भुँडी ढाडेर देखाइदिनु त। तपाईँलाई 1 लाख पुरस्कार दिन्छु मैले, मेरो भुँडी ढाडेर देखाइदिनु। तपाईँले 1 लाख पनि होइन, 5000 दिन्छु भन्नु, मैले भुँडी ढाडेर देखाइदिन्छु।
ल, 5000 दिन्छु ल।
हामी भनेको
Thank you, thank you, thank you so much. ल।
प्रुफ र लिमिट
म 5000 दिन्छु, तपाईँको भुँडी ढाडेर देखाउनु ल। अहिलेको अहिले फेरि म क्युआर गरिदिन्छु तपाईँलाई। तपाईँको नि, तपाईँको।
यी लाटीले बोलेको नि बुझिया छैन कि नबुझी बोल्या हो कि, म त कन्फ्युज हुन्छु।
अनि म मेरो त कसरी अनि भोलि कसरी भुँडी ढडाउने? अनि म त टाढो छु नि।
त्यही त, तिम्रो भुँडी ढडाउन चाहिँ सकिन्छ, तिमीले मेरो भुँडी ढडाउन सकिन्न।
त्यस्तो होइन कि, मैले बुझेँ तपाईँको कुरा। म टाढो छु भने कि म टाढो छु, म तपाईँको नजिक छैन नि त।
आजकल त अनलाइनमा सामान मगाउँदा पनि भुँडी बोक्छ है। नेपालमा एउटा न्युज आएको थियो त पहिला, आजभन्दा 6 महिना अगाडि समथिङ थियो होला, अनलाइनमा सामान मगाएको। हामीले त्यस्तै त्यो नबोलौँ।
बोल्नै पर्छ भन्ने जबरजस्ती छैन।
प्रेग्नेन्ट भयो होइन?
साला डेलिभरी बोय खत्रै रहेछ क्या।
ठ्याक्कै तपाईँ जस्तै बन्नुभएछ।
हो नि त, म पनि डेलिभरी बोय हो, म त्यस्तो खालको छैन। अनि के छ हजुरको हालखबर? धेरै पछि भेट भयो।
मलाई खाना नरुचेर आएर।
आज वाक वाक पनि आउँछ?
होइन, त्यस्तो गाउने गाउने त होइन, तपाईँको अनुहार तपाईँको फेस देख्न नपाएर।
मैले सोध्ने भनेको त्यही हो, छोरी मान्छेले मलाई खाना रुचेन भन्ने बित्तिकै मैले सोध्ने वाक वाक पनि आउँछ। नत्र जो पाए त्यसले मलाई सोध्दैन क्या मलाई खाना रुचेन भनेर। अलिक क्लोज,
तपाईँ त नजिक हुनुहुन्छ नि।
त्यही त, अलिक क्लोज क्लोज हुने, मेरो सँगै हिँड्ने सँगै बोल्ने साथीहरूले मात्रै सोध्छ क्या, मलाई खानै रुचेन, के खाउँ के खाउँ भइरहेछ भन्यो भने त मैले पनि बुझ्नुपर्छ नि त।
अनि वाका गाउनलाई त अनि तपाईँ त नजिक हुनुहुन्न अनि।
खाना नरुच्नुलाई तपाईँले खाना रुचेन भन्नु भएको छ नि, खाना रुचेन भन्नुभयो नि, खाना गनायो भने वाक वाक पनि आउँछ नि लाटी।
त्यही त, तपाईँ त नजिक हुनुहुन्न भने के, त्यही त तपाईँ नजिक हुनुहुन्न भने कसरी वाका गाउनु भने के?
धेरै माथि पनि भगवान्, अर्कै सोचे उसले फेरि।
यहाँ सुन्नु न, मैले के भन्नु खोजेको भने
मैले किचनको कुरा गरिरहेको छु,
यहाँ सुन्नु मेरो कुरा, मैले चाहिँ के भन्नु खोजेको भने अनि तपाईँलाई नभेटिकन तपाईँको अनुहार नदेखिकन मलाई खाना रुचेन भने के।
त्यो मैले बुझिसकेँ।
अँ।
मलाई नभेटी तपाईँलाई खाना रुचेन,
रुचेन, तपाईँको अनुहार नहेरी मलाई खाना नरुच्ने भयो आजभोलि।
त्यसो भए मकै भटमास छ, भुटेर खाऊ। म टाढा छु, भेट्न आउन मिल्दैन।
छैन यहाँ त गाउँ, यहाँ त छैन, गाउँमा चाहिँ छ होला मकै भटमास।
त्यसपछि के छ त, दाल मात्र उमालेर पिउ है, जिउनु चाहिँ पर्छ, भेट्न आउनै मिल्दैन। अहिले कुन ठाउँमा हुनुहुन्छ र?
कुन ठाउँमा हो? म त ओमन हो।
अनि त्यो मिल्दै मिल्दैन, टिकटै काटेर जानुपर्छ साला, कम त तनाव हुन्छ हामीलाई टिकट काटेर जानु। प्लेनको टिकट काटेपछि घर जान्छु नि हौ।
यसो भन न हौ, के छ प्लेनको होइन, तपाईँको टिकट काटेर आउँछु म त।
ओमानबाट त बस चढेर पनि आउन मिल्छ है।
आइहाल्छु नि।
टुडे टुरिस्ट भनेर आउनु, मेरै घरमा बस्नु।
ओ my God, अनि तपाईँको घर भएपछि दुबईमा नि तपाईँको बास के हो? तपाईँ त बासिन्दा क्या दुबईको?
बासिन्दा जस्तै हो, कसैलाई टर्चर गर्ने ठाउँ छैन। राँडै राँडै हो, एक्लै हो, कसैले ओइ भन्ने छैन यहाँ।
कति वर्ष भयो दुबईमा? खोइ यता त म्याच कुदाइरहेछन् दुईवटा बुढी छ अरे दुबईमा।
अब
के हो, मसँग त चार पाँचवटा पुग्छु भन्नुहुन्छ त।
दुबईमा घर भएको मान्छेले दुईवटा बुढी राख्न कुन ठुलो कुरो हो र?
या कोही।
नेपालमा भाडामा कोठामा बसेको मान्छेले त दुई दुईवटा बिहा गरेर त्यो युट्युबरहरूलाई फाइदा गराइदिन्छ। म त झन् दुबईमै घर भनेको छु,
Thank you.
बुझेन।
अब म आएर लखाट्नु पऱ्यो क्या दुईजनालाई है? को दुईजना रहेछ? यस मेन्सन गरिदिनु हौ, मेन्सन।
अब जसले लेख्नु भएको छ उहाँलाई गर्नु, उहाँलाई लकाट्नु, म त राँडै हो फेरि।
तपाईँ त आज कस्तो फ्रेस छ कि फ्रेस तपाईँ त आज तपाईँ गफ हान्ने जोसमै हुनुहुन्न क्या। Thank you.
कसले भनेको म झन् झ्यापमा छु आज।
तपाईँ आज एकदम एकदम उसमा हुनुहुन्छ, फ्रेस।
मेरो साथीहरू यस्तो खालको पनि छन् क्या, जुन बेला टन्न खाएर आउँछु नि त्यो बेला चाहिँ कति फ्रेस भन्छ, जुन बेला खाएकै हुन्न साला थोतै आज झ्याप देखिरहेछ त।
तपाईँ के अनि तपाईँ त भर्खर उठ्नु भयो क्या?
अनि यहाँ यस्तो हुँदो रहेछ क्या, जुन बेला खाँदैन त्यो बेला बोल्नै सक्दैन, त्यो बेला चाहिँ खाएर बोल्न नसके भनेर हुन्छ कि क्या हो। थोरै दादा झ्याप्छ कि क्या हो, बोलेकै छैन त। आज मैले ढुक्कले आफ्नो मनले भनिरहेको छु, टन्नै खाएर आएको छु।
अरू चाहिँ थाहा छैन।
ल भन्नुहोस्।
अरू चाहिँ थाहा छैन। तपाईँ चाहिँ अहिले चाहिँ भर्खरै सुतेर उठ्नुभयो होला। अनुहार हेर्नु, अनुहार त्यहाँ मुसा बास बसेको जस्तो भइरहेको तपाईँको अनुहार। मुख धुएर आउनु जानु।
झ्याप भएर हो किन धान्ने हो र बरु
थोतेको बुढी पछाडि सुतिरहेको छ अरे।
हजुर?
के हो? थोतेको बुढी त पछाडि सुतिरहेको छ भन्छ त यता त फेरि।
पछाडि थोतेको बुढी त्यहाँ सुतेको छैन, बियर चाहिँ यता छ, खाँदैछ।
बियर खाँदै हुनुहुन्छ अरे उहाँ। अहिले चिलमा हो नि त, चिलमा उहाँको बुढी छैन।
सधैँभरि हो। I don't care.
मर्नु भयो उहाँ त बिचरा। कोही छ? कोही छ?
आन्टी लभरहरूलाई बुढी किन चाहियो?
ए, तपाईँ त आन्टी लभर पो हो साँच्चै है? म त नि।
Yes, of course. तिमी पनि त आन्टी देखेर लभ पर्न लागेको, टोपी खोल त फेरि ब्रेकअप गरिदिन्छु म। यतिको राम्री मान्छेले त आँडा आउँदैन हामीलाई बोल्नलाई फेरि।
तपाईँ र मेरो जोडी कति सुहाएको नि, बाफ्रे बाफ्रे।
कोला कोला बिच बिचमा पाप लाग्छ होला है।
किन पाप लाग्ने? पाप न साप।
विष्णु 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 विष्णु। पाप न चाहिँ नलागोस् है भगवान्।
किन पाप लाग्ने हो र नि? पाप न साप।
दुनियाँले जेसुकै भन्यो भने पाप नलागोस्। अनि हजुर घर कहाँ भन्नुभएको थियो अस्ति? भन्नु त भएको थियो, फेरि एकचोटि भन्न मिल्छ?
के हो गाइस, अब के गर्नु? बोल्ने बित्तिकै घर बिर्सिन्छ। अब यस्तो हुनेवाला मान्छेहरू यस्तो छ हुनेवाला।
अनि म यतार्थ कुरा चाहिँ ढाँटे पनि झुट बोल्दिनँ, धेरैजना बोलिरहेको हुन्छ।
फ्युचर हजुर हो फेरि।
अलिकति तपाईँले भन्दा अलिकति अरूले आएर बढी माया गर्यो भने अरूलाई सम्झिरहेको हुन्छ कि म। मलाई पनि चाहिरहेको छ एउटालाई त एउटा त पट्याउनै जस्तो हुन्छ नि। हजुर?
दायाँ बायाँ होइन है, फेरि दायाँ बायाँ होइन नि फेरि।
जिन्दगीमा न दायाँ न बायाँ, जुर्का उठ्छु, ड्युटी जान्छु, सुरुक्क आउँछु, भात बनाउँछु, दुईटा बेर खान्छु। त्यो पुलिसै लाएर खोज्दा पनि भेटिँदैन त्योभन्दा ओभर। छुट्टीको दिन त
दायाँ बायाँ होइन फेरि, दायाँ बायाँ होइन फेरि तपाईँ पिन्जडामा पस्नु भयो, पिन्जडामा।
जिन्दगीमा पिन्जडा भन्ने चिज चाहिँ थाहा छैन मलाई।
अब थाहा भएन।
बरु तपाईँले मलाई पिन्जडा राख्छ भने पनि पिन्जडा भत्काइदिन्छु न।
त भत्काउन तपाईँको दम हुनु अरे नि।
कत्रो ठुलो पिन्जडा बोके जस्तो फिल गर्छ नि। कत्रो कत्रो पिन्जडा बोकेर आएको मान्छे त, कत्रो कत्रो पिन्जडा बोकेर बसेको।